केही दिन यता नेपालका अधिकांश ठाउँहरूमा बेला बेलामा झ्याप्प झ्याप्प बत्ती जान थालेपछि सेवाग्राहीहरू हैरान मात्रै भएका छैनन्, नेपाल विद्युत प्राधिकरणको नेतृत्वमाथि चरम आक्रोश पोखिरहेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई पाखा लगाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिएपछि फेरि नेपालमा लोडसेडिङ हुने चिन्ता व्यक्त गरिएको थियो। नभन्दै प्राधिकरणको कार्यकारी निर्देशकमा शाक्य आएको महिना दिन नबित्दै अघोषित लोडसेडिङको सुरुवात भएको छ। केही दिन यता पूर्व सूचना बिना बेला बेला हुने बत्ती कटौतीले सेवाग्राहीहरूले हैरानी खेपिरहेका छन्। आम नागरिकहरूले प्राधिकरणको नेतृत्वको चर्को आलोचना गर्दै फेरि नेपालमा अघोषित लोडसेडिङको सुरुवात भएको बताइरहँदा यता नेपाल विद्युत प्राधिकरणले भने यो कुरालाई अस्वीकार गरेको छ। नेपालमा अब फेरि इन्भर्टर र मैनबत्तीको दिन आयो भन्नेहरूलाई प्राधिकरणले जवाब फर्काउँदै त्यो दिन कहिले पनि नआउने जिकिर गरेको छ। बिहिबार बेलुकी देखिएको विद्युत आपूर्ति समस्यालाई नेपाल विद्युत प्राधिकरणले गम्भीरतापूर्वक लिएको जनाएको छ। प्राधिकरणले हावाहुरीका कारण सिर्जना भएको अस्थायी समस्या भएको प्रश्न पार्दै नेपालमा पुनः लोडसेडिङ सुरु हुने सम्भावना पूर्ण रूपमा अस्वीकार गरेको छ। प्राधिकरणका अनुसार बिहिबार बेलुका 5:35 देखि राति 8 बजेसम्म देशका अधिकांश स्थानहरूमा विद्युत आपूर्तिमा अवरोध सिर्जना भएको थियो। Dhalkewar Muzaffarpur 400 KV double circuit line दुवै सर्किटमा उच्च वेगको हावाहुरीका कारण एकैसाथ समस्या देखिएको थियो, जसले गर्दा भारतबाट सो लाइन मार्फत नेपालमा भइरहेको विद्युत आयात एक्कासी रोकिएको प्राधिकरणले शुक्रबार जारी गरेको प्रेस नोटमा उल्लेख छ। उक्त समस्याको समाधान नभएसम्म नेपालले आफ्नै उत्पादनमा आधारित विद्युत आपूर्ति मिलाउन प्रयास गरे पनि बेलुकाको समयमा अत्याधिक लोड भएका कारण प्रणाली स्थिर राख्न नसकिएको प्राधिकरणले जनाएको छ। साथै रक्सौल, परिवानीपुर, मनैया, सम्पतिया र कुशहवा कटैया 132 लाइन मार्फत विद्युत आपूर्ति मिलाउने प्रयास गरिएको भए पनि तुलनात्मक रूपमा कम उत्पादन र प्रणालीमा लाइन ट्रिपिङको समस्याले गर्दा पूरा मुलुकमा आपूर्ति सम्भव हुन नसकेको प्राधिकरणको भनाइ छ। राति 8:08 बजे ढल्केवर मुजफ्फरपुर लाइनको एक सर्किट पुनः सञ्चालनमा आएपछि भने क्रमिक रूपमा विद्युत आपूर्ति सहज हुँदै गएको प्रेस नोटमा उल्लेख गरिएको छ। तर पश्चिम क्षेत्रका 132 केबी, 33 केबी र 11 केबी लाइनहरूमा हावाहुरीले रुख ढालेर पोल र कन्डक्टरमा क्षति पुर्याएका कारण सबै क्षेत्रमा एकैपटक आपूर्ति कठिन भएको प्राधिकरणको भनाइ छ। प्रणालीमा समस्या आएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य स्वयं स्विच केन्द्र पुगेर अवलोकन र समस्याको समाधानको नेतृत्व लिएको जानकारी समेत दिइएको छ। सामाजिक सञ्जालमा आएको अब इन्भर्टर र मैनबत्तीको दिन आयो भन्ने अभिव्यक्तिमा कुनै सत्यता नरहेको भन्दै प्राधिकरणले नेपालमा पुनः लोडसेडिङ सुरु हुने दिन अब कहिले नआउने दावी गरेको छ। प्राधिकरणले यस्ता प्राविधिक समस्याहरूलाई दीर्घकालीन रूपमा समाधान गर्न तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यसका साथै उपभोक्ताहरूलाई गुणस्तरीय, नियमित र भरपर्दो विद्युत सेवा उपलब्ध गराउने आफ्नो दायित्वप्रति प्राधिकरण दृढ रहेको जनाएको छ।